गीत छ। यतिखेर हामी दोलखाको सैलुङमा आइपुग्न लागेका छौँ। साथीहरू, यो दृश्य हेर्नुहोस्, यस्तो दामी छ, तपाईँहरूलाई लाइभ देखाउँदैछौँ हामी। यतिखेर लगभग हामी सैलुङको छेउछाउ आइसकेका छौँ। लगभग हुस्सुको कारणले हामीले नदेखेको हो, ठ्याक्कै त्यहीँनिर नजिक छ। त्यहाँ अगाडि सैलुङ, यता म भ्यू टावर। हामी चाहिँ लगभग यो हुस्सु नै हुस्सु लागेको छ। यतिखेर 4 बजेको छ। हामी चाहिँ लगभग 5-6 बजे चाहिँ झरिसक्नुपर्ने हुन्छ। ल गाइस, किप वाचिङ है। पहिला स्टेप अफ लर्ड बुद्ध भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ एकदम दामी दृश्य छ। यता हेर्नुहोस्, राम्रो राम्रो यहाँ ढुङ्गाको उयोहरू बनाएर राख्नुभएको छ, एकदम दामी रहेछ। तपाईँहरू पनि घुम्न आउनु होला। हामी चाहिँ लगभग 1.5 घन्टा हिँडेपछि चाहिँ फाइनली हामी सैलुङ आइसकेका छौँ। यहाँको मौसम चाहिँ चिसो चिसो जाडो जाडो छ। त्यहाँ चाहिँ सैलुङको स्तूपा जस्तो लाग्यो त्यो चाहिँ। हामी चाहिँ यतिखेर सैलुङको यो पुरानो स्तूपमा छौँ। हामी दाजुभाइ घुम्दा मस्त राम्रो घुमिरहेको छौँ। एकदम बवाल दृश्य। हामीले यहाँ धेरै टिकटकहरू बनायो। तपाईँहरू पनि एकदम दामी दामी टिकटक बनाउनु चाहनुहुन्छ भने, युट्युब भिडियो बनाउनु चाहनुहुन्छ भने कृपया सबैजना यहाँ घुम्ने तरिकाले आउनुहोस्, बस्ने तरिकाले आउनुहोस्, रमाइलो गर्नुहोस्। एकदम दामी ठाउँ छ। ल welcome है एभ्री वान, नेपाली विदेशी सबैलाई welcome छ। हाम्रो यो सैलुङ एकदम बवाल सैलुङ छ, सबैजनालाई welcome छ है गाइज। ल फाइनल्ली हामी हाम्रो गन्तव्य स्थित आइसकेका छौँ। हाम्रो सैलुङ यहाँ हेर्न सक्नुहुन्छ, एकदम चिसो छ, चिसो चिसो हावा, बादलले पुरा ढाकिएको छ। हामी चाहिँ लगभग लगभग सैलुङ स्तूपा आइसकेका छौँ। एकदम रमणीय भयो। जोस गाह्रो थियो तर यहाँ आएपछि गाह्रोलाई भुल्यौँ हामीले। एकदम दामी पिस भ्यू पाइरहेका छौँ। हाम्रो प्रकाश भाइ यता छ। हेलो प्रकाश भाइ, के हुँदैछ? कस्तो लाग्यो त
यसो क्लिप लिइरहँदा
फर्स्ट जर्नी कस्तो लाग्यो त आज?
एकदम बवाल ठाउँ चाहिँ एकदम चिसो रहेछ त, एकदम हात ठिराइरहेछ।
चिसो त एकदम चिसो छ,
दामी छ दाइ। 1.5 घन्टाको हिँडाइपछि पनि
यहाँ चाहिँ हाम्रो स्वयम्भूको जस्तै सेम फेस गरेको ट्याक्कै त्यस्तै टाइपमा मन्दिर हुनुहुँदो रहेछ, बुद्ध स्तूपा। यहाँ चाहिँ जे होस् हामी आइपुगेका छौँ। एकदम दामी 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 ठाउँ, अब एकदम दामी, एकदम रमाइलो भयो है। एकदम सोचेको भन्दा बेसी हामी बिहेमा गएर चट्ट लागेर घुमेर आइसकेका छौँ। अब हामी यहाँबाट आज चरीकोट बस्छौँ, त्यहाँबाट हामी दोलखा मन्दिर जान्छौँ, त्यसपछि हामी चरीकोट हुँदै हामी कालिन्चोक जानेछौँ है गाइस। ल यस्तै टुन, बाई। हाम्रो आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्नेछौँ भाइ। ल आजको भ्लगको एन्डिङ गरिदियो भाइ।
Bye bye, see next video. Yo bye.